अस्ट्रेलियन पूर्व क्रिकेटर स्टुअर्ट लको प्रशिक्षणमा नेपालले आउँदो जुन महिनामा पहिलो सिरिज खेल्दैछ। स्कटल्याण्डमा आयोजना हुने उक्त आइसिसी विश्वकप लिग-२ श्रृंखला नेपालका लागि अत्यन्तै महत्त्वपूर्ण छ। सोही सिरिजका लागि खेलाडीहरू अहिले बन्द प्रशिक्षणमा व्यस्त छन्। उनीहरू नवनियुक्त हेड कोच स्टुअर्टको निगरानीमा प्रशिक्षण गरिरहेका हुन्। हेड कोच लले केही दिनभित्र युके भ्रमण र स्कटल्याण्ड सिरिजका लागि फाइनल टिम घोषणा गर्नेछन्। यसैबीच आज यस भिडियोमा लिग-२ सिरिजका लागि टिममा स्थान बनाउन सक्ने 15 खेलाडीको चर्चा गर्दैछौँ। स्कटल्याण्ड सिरिजका लागि नेपालले 3 जना फास्ट बलरलाई समावेश गर्ने संकेत देखिएको छ। ती हुन् सोमपाल कामी, करण केसी र नन्दन यादव। यीमध्ये सोमपाल र करण लामो समयदेखि राष्ट्रिय टोलीका प्रमुख बलर हुन्। यद्यपि पछिल्लो समय उनीहरूले टिमको जितमा निर्णायक प्रदर्शन गर्न सकिरहेका छैनन्। अन्तर्राष्ट्रिय क्रिकेटको खासै अनुभव नभएका नन्दनले भने पछिल्लो खेलहरूमा राम्रो प्रदर्शन गर्दै टिममा ठाउँ पाउने संकेत देखाएका छन्। स्कटल्याण्डको पिच कन्डिसनलाई ध्यानमा राख्दा फास्ट बलरको उपस्थिति अझ महत्त्वपूर्ण हुने निश्चित छ। स्पिन युनिटतर्फ सन्दीप लामिछाने, ललित नारायण राजवंशी र शाहब आलम प्रमुख 3 विकल्प छन्। ललित अहिले नेपालका नम्बर 1 लेफ्ट आर्म स्पिनर हुन्। सन्दीपको अनुभव र प्रभाव सबैलाई थाहा छँदैछ। तेस्रो स्पिनरका रूपमा शाहब आलमको नाम अग्रपंक्तिमा छ। हालै सम्पन्न कोर क्याम्पमा उनले उत्कृष्ट प्रदर्शन गरे। यस्तै कोर क्याम्पमा 9 विकेट लिएर समर्थक र प्रशिक्षकको मन जितेका लेग स्पिनर युवराज खत्री पनि राष्ट्रिय टिममा स्थान बनाउने दौडमा छन्। यद्यपि तत्काललाई प्रशिक्षक लको नजर अनुभवी खेलाडीमाथि हुने सम्भावना छ। बरु उनले युवराजलाई टी20 सिरिजका लागि टोलीमा राख्न सक्छन्। ब्याटिङतर्फ 5 जना पुराना र नियमित खेलाडीको स्थान सुनिश्चित जस्तै देखिन्छ। उनीहरू हुन् कुशल भुर्तेल, आसिफ शेख, अनिल कुमार शाह, रोहित कुमार पौडेल र दिपेन्द्र सिंह ऐरी। यी 5 खेलाडी नेपालको शीर्षक्रम र मध्यक्रमका आधारस्तम्भ हुन्। यद्यपि अन्तर्राष्ट्रिय क्रिकेटमा पछिल्लो समय उनीहरूको ब्याट चल्न सकेको छैन। यसको अतिरिक्त मुख्य प्रशिक्षक स्टुअर्टले भीम सार्कीलाई ब्याटिङ लाइनअपमा समावेश गर्ने सम्भावना बलियो छ। उनको संयमित प्रवृत्तिको खेल शैलीले टिमलाई स्थिरता दिन सक्छ। ब्याटिङ युनिटमै समावेश हुन सक्ने खेलाडी हुन् गुलसन कुमार झा। अलराउन्डरको रूपमा चिनिने झा ब्याटिङ र बलिङ दुवैमा सन्तुलन ल्याउने क्षमता राख्छन्। 14 खेलाडी तय भइसकेपछि अन्तिम 15औं स्थानका लागि प्रतिस्पर्धा चर्को देखिएको छ। यदि कन्डिसनलाई हेरेर एकजना फास्ट बलर थप्ने हो भने प्रतीश केसी र रिजन ढकाल दुवै बलियो दावेदार हुन्। उनीहरूको कोर क्याम्पको प्रदर्शन पनि राम्रो रहेको छ। अर्को विकल्पको रूपमा बसिर अहमद, दिलीप नाथ र आरिफ शेख पनि छन्। उनीहरूमध्ये बसिर पछिल्लो समय उच्च लयमा छन्। उनले गत अप्रिलमा कुवेत विरुद्धको फाइनल खेलमा 43 बलमा 80 रनको शानदार पारी खेल्दै आफ्नो क्षमता प्रस्तुत गरे। लिग-२ सिरिज सकिएपछि नेपालले टी20 श्रृङ्खला पनि खेल्ने तालिका छ। यो प्रारूपमा प्रशिक्षक स्टुअर्ट लले केही नयाँ अनुहारलाई मौका दिने सम्भावना छ। त्योभन्दा अघि उनी बलियो टिम चयन गरेर लिग-२मा नेपाललाई पुनरागमन गराउने योजनामा छन्। नेपाल हाल 12 खेलबाट 6 अङ्कसहित तालिकाको पुछारमा छ। तपाईँको विचारमा लिग-२मा पुनः लयमा फर्किन आसन्न सिरिजका लागि नेपाली टिममा क-कसलाई समावेश गर्दा उपयुक्त होला? कमेन्ट लेख्नुका साथै आगामी दिनमा पनि नेपाली खेलकुदसँग सम्बन्धित रोचक र विश्लेषणात्मक सामग्रीका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।